आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पनि महिला सहभागिता न्यून देखिने भएको छ। राज्यका सबै निकायमा एक तिहाई महिला सहभागिता अनिवार्य गर्नुपर्ने संवैधानिक प्रावधान भए पनि दलहरूले उक्त प्रावधान कुल्चिएपछि आउँदो निर्वाचनमा प्रत्यक्षतर्फ महिला उम्मेद्वारको संख्या न्यून संख्यामै सीमित रहने भएको हो। प्रतिनिधि सभामा 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने संवैधानिक प्रावधान भए पनि दलहरूले उम्मेद्वार चयन गर्दा यसपटक 11%मै सीमित गरेका छन्। आउँदो फागुन 21 गते हुने उक्त निर्वाचनका लागि 165 निर्वाचन क्षेत्रमा कुल 3484 जनाले मनोनयन दर्ता गर्दा 395 जना मात्रै महिला उम्मेद्वार छन्। यो भनेको 11.34% मात्रै हो। खास गरी विगतदेखि नै प्रत्यक्षतर्फका उम्मेद्वारमा महिलाहरूको संख्या कम बनाउँदै आएका दलहरूले प्रतिनिधि सभामा अनिवार्य 33% पुर्याउनै पर्ने प्रावधानमा समानुपातिक तर्फबाट आउनेहरूबाट व्यवस्थापन गर्ने गरेका छन्। यसले अन्य विभिन्न क्लस्टरको सहभागिता नै शून्य बनाउने गरेको छ। यसपटक कुल 68 राजनीतिक दलका तर्फबाट 2297 जना पुरुष र स्वतन्त्र 1187 जना गरी कुल 3484 जनाले मंगलबार मनोनयन दर्ता गरेका छन्। कुल उम्मेद्वार मध्ये 3088 जना पुरुष र महिला 395 र अन्य समूहका एक महिला रहेका छन्। नाम फिर्ता लिने र दावी विरोधको प्रक्रियापछि उम्मेद्वारको संख्या अझै केही घट्न सक्ने निर्वाचन आयोगको आकलन छ। यसलाई हेर्दा महिलालाई समानुपातिक कोटामा सीमित गर्ने अभ्यास यसपटक पनि दोहोरिने देखिन्छ। दलहरूले 33% प्रतिनिधित्वको संवैधानिक व्यवस्थालाई समानुपातिक तर्फबाट परिपूर्ति गर्दै आएका छन्। पछिल्लो सूची अनुसार कंग्रेस र एमाले जम्मा 11-11 जना र एमाले कंग्रेस र नेकपाले जम्मा 11-11 जना र एमाले 10 जना महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 17 जना महिलालाई समेटेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार उमेर समूहतर्फ 36 देखि 50 वर्ष उमेर समूहका उम्मेद्वार धेरै देखिन्छन्। 36 वर्षदेखि 50 वर्षसम्मको उमेर समूहका 1610 जना उम्मेद्वार रहेकोमा 25 देखि 35 वर्ष उमेर समूहका 583 जना छन्। 51 देखि 65 वर्षसम्मका उम्मेद्वारको संख्या 1090 रहेको छ भने 65 वर्षभन्दा माथिका उम्मेद्वारको संख्या 201 रहेको छ। उसो त निर्वाचनमा महिला सहभागिता सँगसँगै दलित समुदायबाट पनि उम्मेद्वारको संख्या अत्यन्त न्यून छ। संवैधानिक प्रावधान अनुसार दलहरू नै अगाडि नबढ्दा हरेक पटक विभिन्न प्रश्न उठ्दै आएका छन्। तर पनि दलहरूमा सुधारको पाटो देखिँदैन। प्रत्यक्षतर्फ उम्मेद्वार बन्न नदिने र समानुपातिक प्रणालीबाट आएकालाई व्यवस्थापन गरेर जाँदा दलहरूमा हैकमवादी प्रवृत्ति देखिएको पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलक बहादुर गुरुङले टिप्पणी गर्नुभयो। गुरुङले प्रतिनिधि सभामा 33% अनिवार्य पुर्याउनै पर्ने भएपछि दलहरूले प्रत्यक्षमा टिकट नदिने र समानुपातिकबाट मिलाउने गर्दा समानुपातिक समावेशी प्रणालीको मर्म विपरीत कतिपय क्लस्टरमा प्रतिनिधि नै नरहने अवस्था आउने गरेको उहाँको जिकिर थियो।
महिला र जनजातिहरूलाई प्राथमिकता नदिनु चाहिँ एउटा के भने दलहरूको त्यो प्रवृत्ति अलि उनीहरूमाथि हैकमवादी स्वभाव चाहिँ देखिन्छ। किनभने सबैलाई चाहिँ त्यही समानुपातिक रूपमा बाँडेको भए पनि हुन्थ्यो। फेरि अर्को के भनेदेखि महिलाहरूको त प्रतिनिधि सभामा त 33% अनिवार्य पुर्याउनै पर्छ। त्यही भएकै महिलाहरूबाट पुरुषको कोटा समेत काटेर उता जाँदाखेरि अन्य चाहिँ जुन समावेशी समावेश सोच अनुसार पुरुषहरूको चाहिँ जुन प्रतिनिधित्व के अरे समानुपातिकमा हुनुपर्ने हो त्यो उतातिर फेरि त्यो पनि कम हुन्छ। तथापि के भने यसैले समानुपातिक प्रणालीको सिद्धान्त विपरीतका चाहिँ कामहरू भइराखेको छ।
यस्तै राजनैतिक विश्लेषक गोविन्दमान सिंह कार्कीले हरेक परिवर्तन र स्थापित व्यवस्थाका साक्षी तथा नेतृत्वकर्ता दलहरू नै समानुपातिक समावेशी सिद्धान्तमा चुक्नु दुखद पाटो रहेको टिप्पणी गर्नुहुन्छ। आफैले स्थापना गरेको व्यवस्था र संवैधानिक प्रावधान पनि राजनैतिक दलहरूले नै व्यवहारमा नउतार्नु र अवलम्बन नगर्नु लोकतान्त्रिक विधि र शासन पद्धति तथा समानुपातिक समावेशी सिद्धान्त विपरीत रहेको उहाँको जिकिर छ।
पार्टीहरूले समानुपातिक प्रतिनिधित्व महिलातर्फबाट गराउने चलन चाहिँ अब देखिएको छैन। अहिले पनि 11% न्यून संख्या देखियो। हाम्रो लोकतान्त्रिक पद्धतिको विकासको क्रममा चरणमा महिलाहरूको सहभागितालाई अझै पनि न्यून मूल्याङ्कन गरेको अझै पनि बुझ्न सकिन्छ। वास्तवमा यो अलिकति असहज अस्वाभाविक विषय हो। हामीले चाहिँ 47मा अब संविधान त्यो आयो, संसदीय व्यवस्था आयो, संवैधानिक आत्मता आयो। 72 सालको संविधानमा पनि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र सहित समावेशी समानुपातिक व्यवस्थाको कुरा चाहिँ जोडसँग उठाइयो। तर त्यति हुँदाहुँदै पनि व्यवहारमा चाहिँ अझै पनि त्यो प्रवेश गरिसकेको छैन। राजनीतिक दलहरूले त्यसलाई अझै पनि आफ्नो व्यवहारमा चाहिँ अवलम्बन गर्न सकिरहेको छैन। वास्तवमा यो लोकतान्त्रिक पद्धति र समानुपातिक सिद्धान्तको भावना विपरीत छ।
यस्तै समानुपातिक समावेशी पद्धतिलाई अक्षरशः पालना गर्नुपर्नेमा जोड दिँदै पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त गुरुङले यसका लागि निर्वाचन पद्धतिमा पनि केही सुधार गर्नुपर्ने र सरकार पनि ऐन निर्माण र संवैधानिक प्रावधानको कार्यान्वयनमा अलिक जागरुक बन्नुपर्ने आवश्यकता औँल्याउनुभयो। निर्वाचन आयोगले यसअघि नै एकीकृत निर्वाचन ऐन नै निर्माण गरेर सरकारलाई बुझाए पनि अहिलेसम्म छलफल समेत नगरी अलपत्र पारिएको भन्दै उहाँले त्यसलाई टुङ्गोमा पुर्याएको खण्डमा पनि अधिकांश कुराहरूको कार्यान्वयन हुने बताउनुहुन्छ।
निर्वाचन प्रणालीमा नै चाहिँ केही सुधार पनि गर्नु पर्यो। अर्को कुरो के भनेदेखि चाहिँ ऐनमा पनि चाहिँ कति हदसम्म त ऐनबाट पनि हामी सुधार्न सक्छौँ। निर्वाचन आयोगले हाम्रै पालादेखि सोचेका कुराहरू जो चाहिँ एकीकृत ऐन गरेर जुन पठाएको छ, आज 2-3 वर्ष भइसक्यो, त्यो जस्ता तस्तै चाहिँ थन्किएरै गृह मन्त्रालयमै बसेको छ। त्यसमा चाहिँ छलफलसम्म पनि हुने कामहरू भएको छैन। त्यो चाहिँ के भने निर्वाचनको स्वतःता, स्वतन्त्रता, विश्वसनीयताको लागि धेरै हदसम्म राम्रो हुने, सुधार हुने ऐनहरूको ड्राफ्ट पेश गरेको छ, तर त्यसतर्फ चाहिँ सरकारको ध्यानै गएको छैन। यदि त्यो ऐन भयो भने तपाईँको धेरै कुराहरू हुन त निर्वाचन प्रणालीमा कहीँ पनि संसारको 24 क्यारेटको त हुनै सक्दैन, तथापि हाम्रो देशको जनभावना, अब यहाँको चाहिँ आवश्यकता, देशको आवश्यकता र चाहिँ जरुरीपनले गर्दाखेरि त्यो निर्वाचन प्रणालीको समानुपातिकमा पनि अर्कोमा पनि सोध्न पर्ने बेला आइसकेको छ। अब हेरौँ, अब नयाँ प्रतिनिधि सभाले सोध्ला नि।
प्रतिनिधि सभामा 33% महिला सुनिश्चित गर्नुपर्ने संवैधानिक प्रावधान भए पनि यसपटक पनि दलहरूले प्रत्यक्षतर्फ महिलाहरूलाई उम्मेद्वार बनाउन कम प्राथमिकता दिएका छन्, जसकारण 11.34%मै सीमित छन् भने दलित लगायतका अन्य विभिन्न जातजातिका क्लस्टरमा पनि असमानता प्रष्ट देखिन्छ। महिला सहभागिताका लागि संवैधानिक प्रावधान कार्यान्वयन गर्न अन्य क्लस्टरका प्रतिनिधि काटेर नियुक्त गर्ने प्रावधानले समावेशी समानुपातिक सिद्धान्तकै मर्म र भावनामाथि नै प्रहार हुँदै आएको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन प्रणालीमा सुधारसँगै आवश्यकता अनुसार ऐन कानुन निर्माण गर्न जरुरी छ भने निर्वाचन आयोग, राजनैतिक दल, संसद तथा सांसद लगायत सरकारवाला पक्षलाई पनि जिम्मेवार बनाउनु पर्ने आवश्यकता देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क।